एक दुईवटा हड्डी हालिदिनु होइन, बस यस्तो भयो भने ड्याङ्गै काम बन्यो। धेरै दिन भयो साथीहरू, बुढीले चाहिँ राँगाको मासु खानु पऱ्यो भनेर भनिरहेकी थिइन्। मैले चाहिँ आज गएर मासु पनि ल्याइसकेँ। अब चाहिँ बुढीले पकाउँछिन्। धेरै भयो राँगाको मासु नखाएको, एक महिनाभन्दा बढी भयो होला। आज कस्तो टेस्ट बन्छ, के हुन्छ त्यो त भिडियोमा थाहा नै हुनेछ तपाईँहरूलाई। अब चाहिँ बुढी यता सुतिरहेकी छिन्, छोरो सुतिरहेछ अनि उसलाई चाहिँ सुताउँदैछिन्। अब उठेर जम्मै खाना बनाउँछिन् होइन, त्यो पनि राँगाको मासु नयाँ स्टाइलमा। यस्तो छ है मासुको चाहिँ अवस्था। अब चाहिँ यसमा चाहिँ अब सिटी लाग्छ होइन, यसमा चाहिँ सिटी लाग्छ होला। अब यता टमाटर काटेदैछिन्।
ल्याउने थपाउनु। रातो बोसे बोसे रहेछ नि।
खै कस्तो छ देखाउँदै।
नानी।
ल देखा। बल्ल कोठामा प्रवेश गरियो। बुढी के गर्दै रहेछन् फेरि? बुढी पाकेको छैन अझै? अझै सिटी लाग्दै रहेछ है हाम्रो चाहिँ राँगोको मासु। यता बुढी पनि अब कति बेला पाक्ला भनेर भोक लाग्छ बुढी? यता हेरेर भन न। नमस्ते गर अब।
नमस्ते गाइज।
सबैजनालाई केही भन न, हाम्रो भिडियोमा स्वागत छ भन न।
हाम्रो भिडियोमा स्वागत छ सबैजनालाई। हामी चाहिँ खाना खाने तयारीमा।
यो चाहिँ के हो?
बफ है यो साथी। अहिलेको जमानामा राँगा भन्दा अहिले सरम लाग्छ क्या। बफ भनेपछि एक दिन गाइज मैले हजुरहरूलाई कुकरमा मोमो बनाउने वाला छु है। अब उसको दिन 20 गते त्यसको लाखे जात्राको दिन चट्ट कुकरमा खसीको मासु ल्याएर अनि त्यसलाई ग्रेभी बनाएर अनि माथिबाट मोमोको डल्ला राखेर हल्का सिटी लगाएर, एक सिटी लगाएर तपाईँलाई सिटीवाला मोमो खुवाउने विचार छ।
हो, बरु मासु कस्तो पाकेको देखाउँ है अब।
हतार हतार खाना साथीहरू, के पाएको झोलै झोल भयो कि।
वाउ।
यस्तो भयो कि। झोल भयो। ठक ठक।
सुप गराएको भातसँग खाने होइन?
यस्तो छ साथीहरू हामीहरूको सुप।
यस्तो छ। अनि मुख चाहिँ रसाइसक्यो होइन, अब चाहिँ टक्क लाएर खानुपर्छ है। भात हाल अब। आज चाहिँ छोरो सुतिसक्यो, रोलेक्स चाहिँ अघि सुतिसक्यो। अनि हामी दुई बुढाबुढी मात्रै छौँ अब खाने। जे होस् मेरो मोटी बुढी खाना खान्छन् अनि म पनि खान्छु, होइन बुढी?
अनि
आज चाहिँ अलिक खुसी छु नै मैले राँगाको मासु ल्याएर हो है।
मासु खान नपाएर दुखी होइन, मलाई अरू टेन्सनै छैन।
अरू पनि टेन्सन छ, तर आज अलि धेरै दिनपछि अब मासु खान, अस्ति भनेको थियो नि त तिमीले होइन? होइन? अस्ति भनेको थियौँ लगभग हप्ता दिन पहिला, अनि मैले चाहिँ मौकै पाएको थिइनँ।
खाउला राखेको थिइनँ भन्ने सोचेको थिएँ, छुट्टी गरौँला, बिहान ल्याउनु पठाउन मजाले बनाएर खाउला भन्ने सोच्थेँ।
ए।
मैले चाहिँ अर्को कुकर बिग्रेको थियो, बिग्रेको सिटी लागेन, रबर ठुलो भयो, लुज भएर मैले फेरि भात बाटामा खनाएर देखाइदिउँ न, यसमा खनाएर उ गरेको है साथीहरू।
छोरो त आफ्नै फाइट खेल्दैछ।
साथीहरू, म चाहिँ लगभग 10-15 दिन डाइटिङमा थिएँ। खानै नखाने, भात यति खाने, त्यही पनि कहिले खाने कहिले नखाने। त्यसपछि अस्ति ग्यास्ट्रिक बढेर मलाई सुई लगाउनु पऱ्यो, हातमा क्यानुला राखेँ। त्यहाँबाट फेरि डक्टरले भात खानु पऱ्यो, कम खानु भन्नुभयो। ए उभति पर्ला भनेर फेरि खाइदिएको छु आजकल। म चाहिँ रोगले फुल्लेको है साथीहरू, मोटाएको होइन। मोटाउनु त मोटा हामीलाई हल्का, तर धेरै जस्तो थाइरोइडले फुल्लाएको है साथीहरू। आउनु अझ आयुषलाई त आउनै दिन्न।
पानी हाल्नु नआउनु धेरै। यो मुनाडा गरे पनि त्यस्तै त छ त।
ऊ त्यो डक्टर साहबले आउनु दिन्न नि, यसलाई पनि उता गयो भने लैजाऊ भन्छ। कसो कसो।
भुजा सुजा सबै राख्ने कति हामी माथि
अघि भुजाले राखेर आएको।
माथि गएर कतिको होला कि होइन, कति पुग्दो रहेछ हेरौँला।
चोरो पनि राखिदिनुहोस् न, माने खानु चोरो आउन माछा
ल अब साथीहरू हामी चाहिँ चट्टै खान्छौँ होइन बुढी, चट्टै अब राँगाको मासु होइन यस्तो बनिरहेछ।
बाबु उठ्यो कि अब भुटो नबोल्नु।
छोरा चाहिँ सुतिसक्यो, अब छोरो बिना चाहिँ त्यति मजा आउँदैन होइन।
तपाईँले थालमा खानु
हामीसँग चाहिँ छोरो भयो, सँगै खाना खायो भने चाहिँ आनन्दै आउँछ।
तपाईँले थालमा खानु क्या, यो थालमा खानु, त्यो पोखाउँछ
अनि भयो भयो, यत्रो मासु कहाँ हाल्यो मलाई, म सक्दिनँ यत्रो मासु खान।
ऊ बटुवा भन्छ
बुढीले हेर्नु न यहाँ यत्रो थुपारिदिएर। आहा, खै चौकी कहाँ रहेछ? कति साथीहरूले त राँगा खानुहुन्न होला होइन,
खान्छ नि सबैले,
सबै खान हो र। अनि
सबैले खाने भएर त साथीहरू बढेर अन्त 50 रुपियाँ किलो थियो।
हो दामी बनाएर रहेछ बुढी, दामी छ।
अलि त खानु
अलि बिहानैमा ल्यायो भने राम्रो हुन्छ, फ्रेस पनि पाउँछ। यो चाहिँ हामी बिहान होइन बेलुका, म अघि भर्खरै कामबाट आएर होइन अनि बल्ल गएर अनि लिएर आएको क्या। अनि फेरि हतार हतारमा पकाउनु पर्ने, यता त गर्नुपर्ने, अगाडि सानो सानो दोकान छ।
बिहान भए मजाले भुट्यो भुँडी अझ नभए आधा घन्टालाई रातो भएर फर्काएर भुँडी बल्ल सुरु लाउने हो। त्यसमा टाइमै हुन्न।
बुढी चाहिँ पहिला के गर्थिन् भने मैले खुवाएको खान्थिनँ है, आज खान्छन् कि नै ट्राई गरौँ न त। ल केटाकेटीलाई जस्तो लाग्छ,
खुवाउन जाने पो हुन्थ्यो, हामी टक्कै टक्कै खाइदिने।
मैले खुवाउन जानिनँ अरे, मलाई आउँदैन। अब बुढीलाई त राम्रो आउँछ होइन। हामी चाहिँ यस्तै हो, हाम्रो अब फ्यामिलीहरू पनि अलिक टाढा छ। हामी चाहिँ सबैदेखि सबैको हेला भएर अलि
फ्यामिली छैन क्या हाम्रो
सबैदेखि हेला भएर हामी आफ्नै जिन्दगीमा बाँचिरहेको छौँ होइन। अनि सबैले हामीलाई चाहिँ हेला गर्छन्, त्यही भएर मैले कोठा भाडा लगेर अनि यहीँ बस्ने गरेको छु। अब कहिलेसम्म बसिन्छ होइन थाहा त छैन
भनेको भरि कटाउने होला अहिले भनिदिए।
होइन। अब कहिलेसम्म यहाँ हुन्छ, यहाँ भएपछि कहाँ हुन्छ कहाँ हुन्छ थाहा छैन। घरै छैन, घर नभएपछि कहाँ जाने जाने थाहै छैन।
बाढीले बगाउँछ कहाँ गयो। खोला छेउछाउ पनि कत्रा आँखाले हेर्न नसक्ने बिल्डिङ हालेको थिएँ, लग्यो बजारै लग्दो रहेछ क्या पुरै नुवाकोटको। अहिले बिहान आएको मान्छे रहेछ पुरै पुत्ताउँदै आएको क्या पाखाबाट।
आज फेरि सप्तकोशीमा बाढी जाँदाखेरि चाहिँ उता चाइनाबाट आएको बाढीले गर्दा चितवनमा भयो, नुवाकोटमा धेरै ठाउँमा चाहिँ क्षति पुऱ्याइसक्यो, तपाईँहरूलाई थाहै छ। अघि पनि मैले हेरेँ, बहुत टेन्सन भयो। तर नसोचेकै हुन्छ मान्छेको जीवनमा है,
मैले दिनभरि आएको
मान्छेको जिन्दगीमा नसोचेकै हुँदो रहेछ। कसले सोचेको थियो हिजोसम्म?
मरेर कोही रुखमा अट्क्यो भने कोही खुट्टा चुहाटे यहाँ खुट्टा मात्रै भेट्दा।
यस्तै साथीहरू, मान्छेको जिन्दगी केही पनि छैन। त्यही भएर एक सरो खाऊ, एक सरो कमाऊ होइन। दुःख जे भए पनि सँगै बाँड, दुःख भए पनि बाँड, सुख भए पनि बाँड होइन। म त त्यही भन्छु कि कति बेला के हो थाहा नै छैन, अन the spot मान्छे जान्छ। त्यही भएर घमण्ड के को लागि, धेरै धन सम्पत्ति के का लागि, सबभन्दा बढी चाहिँ माया हो कि नै, माया हुनु पर्यो।
मासु बचेन फ्रिजमा हाल्दैन। यस्तो गर्मी भयो क्या, पङ्खा खान सक्नु भएन बाबु सुतेर।
हामीले चाहिँ मासु मासु मात्रै ल्यायो, हड्डी चाहिँ होइन, मासु मात्रै हो, तर पनि चाम्रो रहेछ पाकेर। त्यति धेरै अब टाइम पनि थिएन हामीसँग होइन।
मलाई अहिले भन्छ छु पर्सि छुट्टी बनाएर राखिदिनु, अरू गइजान्छ नै।
गरौँ न।
15 मिनट हलमा।
बुढी चाहिँ पर्सि राखेको दिनमा छुट्टी गर्ने भन्छन्, त्यो दिनमा चाहिँ होइन के हुन्छ हुन्छ अब।
कस्तो के हुन्छ?
हामी जे बनाउँछौँ त्यही देखाउँछौँ होइन। त्यो दिनमा हामी खानेकुराहरू जे बनाउँछौँ जस्तो बनाउँछौँ। हाम्रो यो तिनवटाको फ्यामिली हो, छोरो सुतिहाल्यो। हाम्रो दुखारी फ्यामिली जे भए पनि डेली म तपाईँहरूलाई चाहिँ देखाउँछु। हाम्रो चाहिँ एउटा होम सिरिज जस्तो हो होइन।
मेरो त साथीहरू छोरी पनि छैनन्, छोरो छ एउटा, राखी कहाँ बाँध्ने हो। अनि बिहानै उठेर नुहाइधुवाइ गरेर राखी फेरि मन्दिर जानुपर्ने छ। मन्दिरबाट आएर त्यो फेरि बजार जाने हो फिल्म हेर्न। त्यो फिल्म साथीहरू पार्वती हो। हजुरहरू पनि हेर्न जानु होला साथी, राम्रो छ अरे फिल्म। गौथली हेर्ने भनेको साथी नभएर। सुजनले अस्ति मासु खानु देखिन्छ नि क्या धेरै होइन।
तिमी पार्वती हेर, म टोक्सिक हेर्छु।
के टक्सी?
टोक्सिक फिल्म हिन्दी छ नि।
लाग्यो?
अब लाग्छ 28 गतेदेखि लाग्छ कि, 28 कहाँ भन्छु कि म 12 गतेदेखि लाग्छ।
वर्ष 12 गते।
28 सेप्टेम्बरदेखि टक्सिक फिल्म पनि लाग्दैछ।
अलग अलग हलमा जानु त।
हल त एउटै हो नि, तिम्रो पालाको बेला तिमी र म हेरौँला गौँथली, पछि तिमीहरू नहेरौँला हिन्दी।
गौथली पार्वती।
पार्वती।
गौथली त अझै हलमा लागेर अस्ति गौथलीमा पनि पात्र पुरै हातमा थियो।
तिमीहरू पार्वती हेरौँला पहिला, त्यहाँदेखि चाहिँ म टक्सिक हेर्छु, पछि तिमीहरू घर आइरहला।
हस्। हेर्ने हेर्ने घर आएर फेरि बुझेर भन्ने।
हलमा के हुन्छ भने ठुलो साउन्ड बजिन्छ होइन, अनि त्यही भएर म बुझ्दै बुझ्दैन, कानै सुन्दैन।
मासु सर्को भन्छ नि।
मासु धेरै भइसक्यो, अब फ्रिजमा राख्नुपर्छ।
बिहान उठाउनु पर्छ। बिहान बेलुका बेलुका सबै खण्डमा राख्नु।
थोरै खान्छ नि, थोरै खान्छ। साथीहरू मलाई धौ खानु भयो यार।
म त खान्न। अलिकति साथीहरू झोलसँग भात खान्छु। डाइटिन भन्थ्यो, अब डाइटिन साइटिन जाओस्।
भोलि चाहिँ अलिक कमजोर भयो भने मलाई सजिलो हुन्छ क्या।
फेरि नेगेटिभ नसोच्नु होला साथीहरू, बस्न आफ्नो धौ हुन्छ।
बुढी कमजोर भएपछि काम पनि गर्छिन् मजाले।
किन इन्डियादेखि लग्ने विचार भयो क्या, त्यस्तो लाग्यो है।
इन्डिया पनि लाग्न सक्छौँ होइन।
रुखको उसमा बाँधिदिने छोरोलाई।
बुढाबुढीले काम गर्ने, छोरालाई चाहिँ खेलाउने।
बाँधिदिने रुखको टुङ्गोमा बाँध्ला, उल्टा हामीलाई बाँध्ने जस्तो छ यो। टिमी टिमी भन्यो भने।
बिचरा अब छोरोको उमेर पनि पढ्ने भइसक्यो, अब कहाँ जाने, के कमाउने, कसरी के गर्ने थाहै छैन।
बोलाउने होइन अब ठाउँ।
यस्तो जिन्दगी छ, गरिबको जिन्दगी। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला होइन, हामीलाई साथ सपोर्ट माया दिनु होला होइन बुढी?
तपाईँहरूको साथ सपोर्ट मायाले हामी अगाडि बढ्नेछौँ।
हाम्रो कोही नभए पनि तपाईँहरू हुनुहुन्छ, हामीलाई आशा छ है।
भात खानु व्यक्ति
भोमिट आउला।
के भन्नुहुन्छ?
भयो साथीहरू, खाइयो दुखारी घाँस। गर्मी पनि अति छ, गर्मी भइरहेको।
खाना भयो।
ल थाली उता राखेर।
मासु हल्का राख्नु।
साथीहरू यत्रो यहाँ बस्यो, अब यहाँ कुकरमा छ, यसलाई चाहिँ मैले टक्कै फ्रिजमा हालिदिन्छु लगेर।
काट्नु न।
यस्तै हो, आज छोरो नहुँदाखेरि साथमा त्यति रमाइलो भएन। छोरो भयो भने हल्ला गर्थ्यो, बोलाउँथ्यो, बाबा भन्थ्यो, मम्मी भन्थ्यो होइन, कति आनन्द हुन्थ्यो। छोरो चाहिँ यहाँ सुतिहाल्यो। छोरो बिना सधैँ जहिले नै यस्तै हुन्छ, जुन दिन घरमा चाहिँ मासु सासु ल्यायो त्यो दिनमा चाहिँ छोरो सुतिदिन्छ है बुढी।
पछि भोलिपल्ट फेरि अनि मासु खान नपाएको भनेर कसो घर जानु छ ढोकामा।
यत्रो बस्यो होइन बुढी। यो चाहिँ भोलि बिहानलाई हुन्छ फ्रिजमा राख्यो भने। ल मेरो पनि अब हात सात धुनु पर्यो।
मैले भिजाउन लागि यसलो बनाएर त खाटो चिल्लो बनाएँ मैले। अझ अस्तिबाट लगाएन बनाएको। के गर्नु,
ल बुढी, अब खाना त खाइयो, अब आज भिडियो पनि यति नै गर्नुपर्छ। अनि साथीहरूलाई केही भनिदिनु पर्ने हो कि, साथीहरूलाई केही भन्नुपर्ने हो कि, हाम्रो हेर्ने अडियन्सहरूलाई केही भन्ने हो कि
के भन्ने, खाना खायौँ अब सुत्नु, अब सुत्ने।
भन न। अब खाना खायौँ होइन, भन, अब सुत्ने भन, आफ्नै तरिकाले भन,
साथीहरू खाना पनि खाइसक्यो, रात पनि छिपिसक्यो, रात पनि छिपिसक्यो, खाना पनि खाइसक्यौँ।
अलि ठुलो स्वरले बोल न।
अब सुत्नुपर्छ है साथीहरू हामी अब, किनकि बिहान छिटै उठ्नुपर्छ। म त 5 बजे नै बिउजिन्छु। पहिला पहिला त 4
फेरि बिहान उठ्यो, बिहानको नास्ता बनायो 5 बजीबाट, फेरि म 8 बजी काममा हिँडिहाल्छु। अनि यस्तै हो जिन्दगी गोल छ, तर पनि हामी साँझचोटि भेटघाट हुन्छ है।
पहिलेको चम्मला।
अलिकति 2-4 घन्टा भयो भने साँझचोटि बुढीसँग म बस्छु। यस्तै भयो साथीहरू आजको भिडियो चाहिँ। बाँकी हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सबैजना मजाले आफ्नो ठाउँमा आफ्नो ख्याल गर्नुहोस्। ल बुढी, अब लास्टमा चाहिँ नमस्कार गर्ने अनि बाई बाई गरिदिने है। है
ल
ल यता हेर, ल बाई बाई, नमस्ते।
बाई, नमस्ते।
ओहो, पिठो मिच्न लाग्यो भोलि बिहानको लागि हो, नास्ताको लागि।
आज भात गर्न थिएन
भात बनाएको थियो त गनाएको थियो, फालेँ मैले दाल र भात आज नास्ता लगेको। अनि हो साँच्चै हो भने
यहाँ त गर्न त हामी खान्छौँ त
फालेँ। फेरि बुवाले सब्जी लगाएर रहेछ नि, सब्जी र अनि भात बुवाकै हाफ हाफ गरेर खायौँ। पहिला दाल हरस हालिहालेँ उसमा, अनि त्यही भएर यस्तो
भात त यहाँ पनि 2 बजे रोलसलाई खुवाइदिएन।
रोटी हाल्नुपर्छ। भात त केही भए हुन्न नि, भात गना हुन्न, ऊ मात्रै हुन्छ क्या, दाल मात्रै गनाउँछ।
तरकारी नकिन दाल परी बना हस्का भन्छ नि।
धेरै अब सब्जी त चटनी जे भयो भने चाहिन्छ क्या रोटीसँग, त्यस्तो भने मैले। बुढी चाहिँ अझै मैले चाहिँ फ्रिजमा मासु राखेर आएँ, बुढी चाहिँ यहाँ अझै पिठो मिच्न लागिरहेछिन् होइन। अब बाई गरिदियो बुढी, ल फेरि पनि बाई गरिदियो, लभ you भनिदेऊ न सबैलाई।
बाई।
ल
ल अब ढोका खोल्नु, म गर्मीले मर्न ला।
ल। ओहो, छोरो चाहिँ सुतिरहेछ, अँधेरो छ, यो एउटा सानो फ्यानको हावा आइरहेछ। अनि आज म आउनुभन्दा पहिल्यै सुतेको, आज बाबासँग खेल्नै पाएको छैन, आफ्नै तालमा सुत्छ फेरि रोलेक्स चाहिँ। ल साथीहरू बाई बाई, फेरि पनि बाई बाई गरेँ मैले। बुढी चाहिँ यहाँ काममा लागेको रहेछिन्, त्यही भएर है। Bye bye, thank you.